कल्पना गर्न सक्नुहुन्छ? एक यस्तो दिन जब धरती मात्र केवल हल्लिएन, हाम्रा सपनाहरू हल्ले, हाम्रा सम्झनाहरू हल्ले र हाम्रा आफन्तहरू पनि हराए। 2072 साल त्यो केवल एउटा कलन्तार मात्र थिएन, त्यो त एउटा यस्तो भयावह मोड थियो जसले इतिहासलाई नै दुई भागमा विभाजित गरिदियो। म प्रतियोगी नम्बर 4 सोभिका तामाङ, ग्रामर विद्यालयबाट र मेरो शीर्षक रहेको छ 2072 सालको भूकम्प। भूगर्भीय गडबडीबाट पैदा हुने पृथ्वीको कम्पनलाई भूकम्प भनिन्छ। मुख्यतः ज्वालामुखी विस्फोटन, कन्टिनेन्टल प्लेटको हलचलले भूकम्प आउँछ। नेपालमा भूकम्प आउनुको मुख्य कारण भारतीय प्लेट र युरेसियन प्लेट आपसमा ठोकिनु हो। सोही कारणले नेपाललाई भूकम्पको उच्च जोखिमको 11औं स्थानमा समावेश गरिएको छ। मिति 2072 साल वैशाख 12 गते शनिबार बिहानको 11:56मा गोर्खा जिल्लाको बार्तक भन्ने ठाउँलाई केन्द्रबिन्दु बनाई 7.8 रेक्टरको भूकम्प गएको थियो, जुन हामीलाई राष्ट्रिय भूकम्प मापन केन्द्रबाट जानकारी भयो। इतिहासको पाना पल्टाइ हेर्दा त्यो कुनै पहिलो भूकम्प थिएन। 1990 सालमा आएको भूकम्पले पनि दर्दनाक पीडा दिएको थियो, तर 2072 सालमा आएको भूकम्पले भौगोलिक मात्र नभएर भावनात्मक, सामाजिक र ऐतिहासिक क्षति पुर्यायो। वैशाख 12 गतेको त्यो भूकम्पपछि हजारौं भूकम्पहरू आए, जसमध्ये सबैभन्दा ठुलो भूकम्प वैशाख 29 गते दोलखा र सिन्धुपाल्चोक जिल्लाको सिमाना नजिक 6.8 रेक्टरको भूकम्प गएको थियो। युएसएड अनुसार 8891 भन्दा बढी मानिसले आफ्नो ज्यान गुमाए भने अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन अनुसार 22,000 भन्दा बढी घाइते भए। नेपाली जनताहरूले मात्र आफ्नो ज्यान गुमाएनन्, भारत, चीन र बङ्गलादेशका केही जनताहरूले पनि आफ्नो ज्यान गुमाए। अन्तर्राष्ट्रिय विश्व ब्याङ्क र PDNA को स्रोतको अनुसार 5 अर्ब 15 करोड अमेरिकी डलर क्षति भयो। अर्थतन्त्रमा थप 1.19 डलर बोझ भयो। युनेस्को विश्व सम्पदा केन्द्र अनुसार पाटन हनुमान ढोका र भक्तपुर दरबार स्क्वायरहरू गम्भीर रूपले क्षतिग्रस्त भयो। न्युज बीसीसी अनुसार लाङटाङ गाउँ पूर्ण रूपले ध्वस्त भयो। पर्यटक र स्थानीय मानिस सहित 250 भन्दा बढीले आफ्नो ज्यान गुमाए। मानिसहरू घरविहीन भए, टेन्टमा बस्न बाध्य भए, खानेपानी, औषधि, सरसफाई सबै चुनौती बने। बालबालिका, वृद्धवृद्धा, गर्भवती महिलाहरू सबैभन्दा बढी प्रभावित भए। अन्तर्राष्ट्रिय निकाय, एनजिओ, आइएनजिओ, सेनाले उद्धार कार्य गरे तापनि सुरुवातमा निकै कठिनाई देखिएको थियो। अन्तर्राष्ट्रिय सहायता आए। चीन, भारत, अमेरिका, रेड क्रस लगायतका संस्थाले सहयोग गरे। मानिसहरूले आफ्ना प्रियजनहरू गुमाए। टाढा पहाडका मानिसहरूले आफूले आफूलाई एक्लो महसुस गर्न थाले। देशको अर्थतन्त्र लडखडायो। 2072 सालको भूकम्प केवल भौगोलिक घटना मात्र होइन, यसले संसारलाई एउटा गहिरो सूचना दियो कि प्रकृतिको अगाडि मानव सीमित छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले सिक्यौँ कि कुनै पनि सङ्कटले हामीलाई विभाजित गर्न सकिँदैन, बरु एकजुट बनाउँछ। त्यसैले हामीले ती समस्याहरूको सामना मिलेर गऱ्यौँ। यो हाम्रो साहस, एकता र पुनर्निर्माणको गाथा हो। हामीले हाम्रो इतिहासबाट सिक्नुपर्छ, हाम्रो सांस्कृतिक धरोहरलाई सुरक्षित राख्नुपर्छ र भविष्यका लागि अझ मजबुत बन्नुपर्छ। हामीले गुमायौँ तर उठ्यौँ, हामी रोयौँ तर फेरि मुस्कुरायौँ र आज पनि हामी बाँचिरहेका छौँ अझ बलियो भएर। त्यसैले भन्छु, इतिहास केवल पढिने होइन, बाँचिने कुरा हो र त्यो इतिहास हामीले 2072 सालमा बाँच्यौँ। धन्यवाद। जय नेपाल।